तुलसिकादूर्वाङ्कुरैरपि सम्भृतया सपर्यया किल परम परितुष्यसि। परिजन हजुर सेवकहरूद्वारा अनुराग ठुलो स्नेहपूर्वक विरचित सम्पन्न गरिएको शबल अवरुद्ध स्वरमा संशब्द प्रार्थनासँगै सलिल जल सितकिसलय नयाँ पालुवा उम्रिएका हाँगाहरू तुलसीका तुलसी पत्रहरू दुर्वा अङ्कुरैः एवं नयाँ उम्रेका घाँसहरू। विशेष गरी यहाँ दुर्वा अङ्कुरै भनेको छ, या दुर्वा भनेर चाहिँ दुबोलाई दुर्वा भनिन्छ है, दुबो भनेर ट्रान्सलेट गर्नुपर्ने हो। अपि पनि सम्भृतया सम्पन्न गरिएको सपर्यया पूजाद्वारा किल वास्तवमा परम हे भगवान परितुष्यसि प्रसन्न हुनुहोस्। यहाँ दुर्वा यो शब्द चाहिँ धेरै ठाउँमा आउँछ शास्त्रमा। अनि दुर्वा भनेर चाहिँ अब यहाँ खासमा दुबोलाई नै भनेको, किनकि दुबोलाई एकदमै अस्पिसियस मानिन्छ शास्त्रमा पनि, धेरै पूजापाठहरूमा युज गरिन्छ। जस्तै गणेशकोमा पनि, गणपतिको पूजामा पनि यो दुबो चाहिँ धेरै युज हुन्छ। अनि हाम्रै यो वैष्णव यज्ञमा पनि सायद कुनै कुनै यज्ञमा दुबो युज गरिने गरिन्छ। अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila प्रभुपादद्वारा जगद्गुरु श्रील प्रभुपाद की। अनुवाद। हे सर्वोच्च भगवान, हजुर सम्पूर्ण रीतिले परिपूर्ण हुनुहुन्छ। जब हजुरका भक्तहरूले गला अवरुद्ध भएको स्वरमा हजुरको स्तुति गर्दछन् र ठूलो अनुराग लिएर हजुरलाई तुलसी पत्र, नयाँ पालुवा हालेका हाँगाहरू एवं नयाँ उम्रेको दुवो अर्पण गर्दछन्, तब हजुर निश्चय नै अत्यन्त प्रसन्न बन्नुहुन्छ। यसले निश्चय नै हजुरलाई प्रसन्न बनाउँदछ। सबैजना मेरो पछि दोहोऱ्याउनु होला। हे सर्वोच्च भगवान, हजुर सम्पूर्ण रीतिले परिपूर्ण हुनुहुन्छ। जब हजुरका भक्तहरूले गला अवरुद्ध भएको स्वरमा हजुरको स्तुति गर्दछन् र ठूलो अनुराग लिएर हजुरलाई तुलसी पत्र, नयाँ पालुवा हालेका हाँगाहरू एवं नयाँ उम्रेको दुबो अर्पण गर्दछन्, तब हजुर निश्चय नै अत्यन्त प्रसन्न बन्नुहुन्छ। यसले निश्चय नै हजुरलाई प्रसन्न बनाउँदछ। तात्पर्य, भगवान वासुदेवलाई प्रसन्न पार्नका निम्ति वास्तवमा ठूलो ऐश्वर्य, शिक्षा अथवा प्रचुर धन सम्पत्तिको आवश्यकता पर्दैन। यदि भक्त भगवान प्रतिको प्रेम एवं उमङ्गमा डुबेको छ भने उसले श्री कृष्णलाई केवल एउटा फूल अथवा अलिकति जल अर्पण गर्नुपर्दछ। भगवत गीतामा श्री कृष्ण भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। यदि कसैले मलाई प्रेम तथा भक्तिपूर्वक पत्र, पुष्प, फूल अथवा जल अर्पण गर्दछ भने म त्यो स्वीकार गर्नेछु। भगवद् गीता 9:26। खासमा प्रभुपादले चाहिँ एकदमै यसरी राम्रो ढङ्गले दिनुभएको छ क्या। जब उहाँले श्लोकहरू कोट गर्नुहुन्थ्यो तात्पर्यमा उहाँले रेफरेन्स दिइहाल्नुहुन्थ्यो क्या, यो भगवद् गीताको यति नम्बर अध्यायको यति नम्बर श्लोक हो। अचेल भरि धेरैले भिडियो बनाउँछन् नि सोसल मिडियामा, श्री कृष्ण कहते हे फलाना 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 भनेर। अनि यस्तो सुन्दाखेरि त भगवान्ले यस्तो त भन्नुहुन्छ जस्तो लाग्दैन, कहाँ भनेको, कहाँ भन्नुभएको छ भगवान्ले भनेर उनीहरूले रेफरेन्स दिनु सक्यो भने अलिक पत्याउन सजिलो हुन्छ। म चाहिँ कहिलेकाहीँ अब सोसल मिडियामा त्यस्तो भिडियो आइहाल्छ रिल्समा, अनि श्री कृष्ण के थे कहाँ के थे भनेर यसरी कमेन्ट गरिदिन्छु। यहाँ प्रभुपादले चाहिँ प्राय हरेक तात्पर्यमा जब उहाँले श्लोकहरू कोट गर्नुहुन्छ रेफरेन्स दिइहाल्नुहुन्छ, लु यो ठाउँको, यो शास्त्रको, यो संहिताको, हैन, यो पुराणको भनेर श्लोक नम्बर सहित दिनुहुन्छ। सर्वोच्च भगवानलाई केवल भक्तिमय सेवाद्वारा मात्र प्रसन्न पार्न सकिन्छ। त्यसकारण यहाँ उल्लेख गरिएको छ, भक्तिद्वारा भगवान निश्चित रूपमा प्रसन्न बन्नुहुन्छ, अन्य प्रक्रियाद्वारा होइन। गौतमीय तन्त्र, यहाँ पनि भनिहाल्नुहुन्छ फेरि, गौतमीय तन्त्रमा रहेको प्रस्तुत श्लोकलाई हरिभक्ति विलासमा पनि उल्लेख गरिएको छ, डबल डबल चोटि। तुलसी दल मात्रेण जलस्य चुलकेन वा विक्रीणीते स्वम आत्मानं भक्तेभ्यो भक्तवत्सलः। आफ्ना भक्तहरूलाई अत्यन्त स्नेह गर्नुहुने श्री कृष्णले त्यस भक्तको हातमा आफू स्वयंलाई बेचिदिनुहुन्छ, जसले उहाँलाई भक्तिपूर्वक एउटा तुलसी पत्र एवं एक अञ्जुली जल अर्पण गर्दछ। सर्वोच्च परमेश्वर आफ्ना भक्तहरूलाई अकारण करुणा गर्नुहुन्छ। यहाँसम्म कि गरिब भन्दा गरिब व्यक्तिले पनि भक्तिपूर्वक अलिकति जल एवं एउटा फूल अर्पण गरेर उहाँलाई प्रसन्न पार्न सक्दछ। यो सबै भगवानको आफ्ना भक्तहरूप्रतिको स्नेह भावका कारणले गर्दा भएको हो। यहाँ आएर भक्तिवेदान्त तात्पर्य समाप्त हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितांश्च। नमो ओम विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम महापुराण स्कंध 5 अध्याय 3 श्लोक संख्या 6। परिजनानुरागविरचितशबलसंशब्दसलिलसितकिसलयतुलसिकादूर्वाङ्कुरैरपि सम्भृतया सपर्यया किल परम परितुष्यसि। हे सर्वोच्च भगवान, हजुर सम्पूर्ण रीतिले परिपूर्ण हुनुहुन्छ। जब हजुरका भक्तहरूले गला अवरुद्ध भएको स्वरमा हजुरको स्तुति गर्दछन् र ठूलो अनुराग लिएर हजुरलाई तुलसी पत्र, नयाँ पालुवा हालेका हाँगाहरू एवं नयाँ उम्रेको दुबो अर्पण गर्दछन्, तब हजुर निश्चय नै अत्यन्त प्रसन्न बन्नुहुन्छ। यसले निश्चय नै हजुरलाई प्रसन्न बनाउँदछ। 5:3-6। एकदमै राम्रो श्लोक छ आजको। अहिले चाहिँ हामी ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 5 मा छौँ, अध्याय 3। अध्यायको शीर्षक रहेको छ महाराज नाभिकी पत्नी मेरुदेवीको गर्भबाट ऋषभदेवको अवतार। हामीले चाहिँ स्कन्ध 5 को अध्याय 2 मा चाहिँ हामीले महाराज अग्निद्र, अब आग्निद्र, महाराज आग्निद्रको बारेमा हामीले श्रवण गर्यौं। महाराज आग्निद्र चाहिँ को हुनुहुन्थ्यो? प्रियव्रत महाराजको पुत्र हुनुहुन्थ्यो, ज्येष्ठ पुत्र हुनुहुन्थ्यो। र आग्निद्र महाराजको फेरि पुत्र चाहिँ महाराज नाभि हुनुहुन्छ। अनि यसरी अब प्रियव्रत महाराजदेखि खासमा सुरु भएको धेरै पहिलादेखि हो। अब ध्रुव महाराज ध्रुवदेखि नै सुरु हुँदै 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 आउँदैछ। अनि प्रियव्रत महाराज, प्रियव्रतदेखि आग्निद्र, आग्निद्रदेखि या महाराज नाभिको अहिले श्रवण गर्दैछौँ। महाराज नाभि यसै पुत्र प्राप्तिको लागि उहाँले चाहिँ ठुलो यज्ञ आयोजना गर्नुभयो। एकदमै एकदमै वेल्दी यज्ञ, वेल्दी सेक्रिफाइस एकदमै हैन। अनि त्यहाँ चाहिँ उहाँले र आफ्नो पत्नी मेरुदेवी, उहाँहरू दुवैजनाले भगवान विष्णुको प्रार्थना गर्नुभयो भनेर भनेको छ। त्यहाँ प्रे गर्नुभयो र भगवान विष्णु चाहिँ प्रसन्न भएर त्यहाँ प्रकट हुनुभएको छ। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीतवस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल शोभिकौस्तुभम नमामि विष्णु शिरसा चतुर्भुजम। भगवान विष्णु चाहिँ एकदमै सशङ्ख चक्रम सकिरीट कुण्डलम हैन, एकदमै शङ्ख सहित हैन, किरीट कुण्डल सहित, अनि किरीट सहित, कुण्डल सहित, अनि चक्र सहित, शङ्ख सहित, अनि पुष्प, कमलको पुष्प सहित, गदा सहित हैन, उहाँ चाहिँ एकदमै सुन्दर। अनि जसको यहाँ छातीमा चाहिँ कौस्तुभ मणि छ, अनि उहाँ चाहिँ त्यसरी उहाँ चाहिँ प्रकट हुनुभयो। अनि उहाँ प्रकट भएपछि महाराज नाभिको पुरोहितहरूले जसले चाहिँ यज्ञ गर्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। त्यही प्रार्थना गर्ने क्रममा आजको श्लोकमा पनि भन्दै हुनुहुन्छ, हे भगवान, हे सर्वोच्च भगवान, हजुर सम्पूर्ण तरिकाले, सम्पूर्ण रीतिले हजुर परिपूर्ण हुनुहुन्छ हैन, हजुर पूर्ण हुनुहुन्छ, पूर्ण भन्दा नि परिपूर्ण हुनुहुन्छ भनेर भनेको छ यहाँ हैन, परिपूर्ण हुनुहुन्छ। र हजुरका भक्तहरूले जब विशेष गरी गला अवरुद्ध हुँदै हैन, गला अवरुद्ध भएको स्वरमा हजुरलाई जब स्तुति गर्दछन्, भगवानको नाम चाहिँ एउटा नाम चाहिँ स्तुति प्रिय पनि हो क्या। भगवानलाई ग्लोरिफाइड हुन पनि एकदम मनपर्छ अरे भक्तहरूले। अब उहाँलाई ग्लोरिफिकेसन गर्दाखेरि भगवान एकदम इन्जोय गर्नुहुन्छ अरे। अनि भगवान अनि श्रृङ्गार हुनु पनि उहाँ एकदमै रुचाउनुहुन्छ अरे। त्यसैले श्रृङ्गार एकदमै भगवान आफै पनि श्रृङ्गार गर्नुहुन्थ्यो क्या। जब गाई गोठाला गर्न जानुहुन्थ्यो हैन, त्यतिखेर पनि अब यहाँ भनेको छ नयाँ नयाँ हाँगाहरू, जसलाई चाहिँ ट्विग भनिन्छ, ट्विग। श्रील प्रभुपाद बुक्स पढ्दाखेरि newly grown twigs, Lord Krishna used to decorate himself with newly grown fresh twigs भनेर भन्नुहुन्छ। यहाँ चाहिँ नयाँ नयाँ अब अङ्कुर भन्छ क्या यसलाई चाहिँ। अब रुखको हाँगाबिगाहरूमा नयाँ नयाँ अब आएको त्यो सानो सानो पत्ता हुन्छ नि, भर्खर एकदमै कलिलो कलिलो हुन्छ, कोमल हुन्छ, हो त्यो भाँचेर चाहिँ उहाँले आफूलाई श्रृङ्गार गर्नुहुन्थ्यो अरे क्या। फुलहरू लिएर अनि दुबोहरू, अब एकदमै भर्खर भर्खर उम्रेको दुबोहरू लिएर अनि जङ्गली फुलहरू लिएर उहाँले चाहिँ आफूलाई एकदमै डेकोरेट गर्नुहुन्थ्यो अरे। अनि उहाँलाई उहाँको साथीहरूले पनि, सखाहरूले पनि डेकोरेट गर्नुहुन्थ्यो अरे। भगवान्लाई चाहिँ त्यो एकदमै राम्रो लाग्थ्यो अरे। अनि कमेरो माटो हुन्छ नि जङ्गलतिर, हो त्यसको नि लेप लगाउनुहुन्थ्यो अरे यताउता, त्यसरी डेकोरेट गर्नुहुन्थ्यो अरे उहाँको पर्सनल लाइकिङ्स। अनि कताबाट म कता गएँ? हजुरलाई चाहिँ जब भक्तहरूले एकदमै गला अवरुद्ध स्वरमा हजुरलाई जब स्तुति गर्नुहुन्छ, स्तुति प्रियदेखि गयौँ हामी, तपाईँ एकदमै प्रसन्न भइहाल्नुहुन्छ।
त्यसले भगवानको नाम चाहिँ एउटा हो स्तुति प्रिय, स्तव प्रिय पनि छ क्या। फेरि स्तुति प्रिय भन्नाले चाहिँ स्तुति र स्तवमा केही फरक छैन, मात्र स्त्रीलिङ्ग र पुल्लिङ्ग हो। संस्कृतमा चाहिँ हरेक चिज स्त्रीलिङ्ग हुन्छ, पुल्लिङ्ग हुन्छ र नपुंसकलिङ्ग हुन्छ। हरेक चिजलाई शब्द हैन, शब्द अनि कुनै वस्तु, यो आसन्द, अब आसनलाई आसन्द भनिन्छ। आसन्द भन्नु बित्तिकै यो चाहिँ पुल्लिङ्ग अरे क्या, यो चाहिँ पुरुष अरे, खासमा पुल्लिङ्ग अरे संस्कृत व्याकरण अनुसार। अनि पुस्तकम भनेर भन्छ, त्यो चाहिँ नपुंसकलिङ्ग हैन। जवनिका भनेर अब पर्दालाई जवनिका भनिन्छ, जवनिका भनेको चाहिँ स्त्रीलिङ्ग हो। हरेक वस्तु, हरेक चिज, शब्द, जे चिजलाई पनि संस्कृतमा चाहिँ के गरेको छ, पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्गको रूपमा अब त्यसरी डिभाइड गरेको छ। सो स्तुति भन्नाले चाहिँ यहाँ स्त्रीलिङ्ग र स्तव भन्नाले चाहिँ पुल्लिङ्ग। र भगवानको नाम चाहिँ दुवैतिर देखिन्छ क्या, स्तुति प्रिय पनि छ र स्तव प्रिय पनि छ। स्तव प्रिय आउँछ विष्णु सहस्रनाममा, स्तुति प्रिय कहाँ आउँछ, कसलाई याद छ? हामी यज्ञ गरिरहेको हुन्छौँ, कति यज्ञ गरिरहेको हुन्छौँ, अनि यो शब्द आइरहन्छ क्या, स्तुति प्रिय, स्तुति प्रिय, स्तुति प्रिय भनेर। यो आउँछ नृसिंह कवचमा आउँछ, मुनिवर्य स्तुति प्रिय भनेर आउँछ। अनि स्तोत्रम, स्तोत्रम भन्ने पनि आउँछ फेरि, स्तोत्रम प्रिय, स्तोत्रम चाहिँ फेरि नपुंसकलिङ्ग। तिनैवटा एकदमै सेम अर्थ दिने शब्द हुन्, तर पुल्लिङ्ग, नपुंसकलिङ्ग र स्त्रीलिङ्गमा डिभाइड गरिएको मात्रै हो। र यहाँ भनेको छ हजुरलाई भक्तहरूले गला अवरुद्धको स्वरमा यदि हजुरलाई प्रार्थना गर्छन् भने तपाईँ हे प्रभु हजुर एकदमै प्रसन्न भइहाल्नुहुन्छ भनेर त्यसरी भनेको छ। र ठुलो अनुराग लिएर हजुरलाई तुलसी पत्र, नयाँ पालुवा हालेका हाँगाहरू एवं नयाँ उम्रेको दुबो अर्पण गर्दछन्, तब हजुर निश्चय नै अत्यन्त प्रसन्न बन्नुहुन्छ। अघि मैले भनिहालेँ दुबो घाँस, यसलाई चाहिँ एकदमै पवित्र मानेको छ, एकदमै शुद्ध मानेको छ शास्त्रमा हैन। अब कतिले ग्रहण लागेको बेलामा अब गोबर लगाउने पनि गर्छन्, गोबर तुलसी पत्र टिपेर अब ट्याङ्कीमा हाल्ने हैन, यताउता राख्ने हैन। अनि यो दुबोको पनि कति युज गर्छन् क्या, कति व्यक्तिहरूले चाहिँ दुबो पनि युज गर्छन्, दुबोलाई टिपेर अनि ट्याङ्कीमा हाल्ने, अब ठाउँ ठाउँमा राखिदिने, यो चाहिँ एकदमै पवित्र हुन्छ अरे क्या, अनि त्यो ग्रहणको असर पर्दैन अरे। अनि भगवानको पूजापाठमा पनि यो दुबोको युज हुन्छ, देवी देवताहरूकोमा पनि दुबो, अनि नयाँ नयाँ उम्रेको यो ट्विग्सहरू, अनि हो यस्तो अर्पण गर्नाले एकदमै ठुलो अनुराग लिएर यस्तो सानो सानो सिम्पल सिम्पल एकदमै सरल सरल सानो सानो चिज अफरिङको रूपमा यदि हजुरलाई अर्पण गर्छन् भने भक्तहरूले हजुर एकदमै अत्यन्त प्रसन्न भइहाल्नुहुन्छ भनेर यहाँ भनिएको छ आजको श्लोकमा। अनि श्रील प्रभुपादले चाहिँ तात्पर्यमा कोट गर्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। प्रभुपादले भन्ने पनि गर्नुहुन्थ्यो, भगवानले तिमीलाई सुन देऊ, चाँदी देऊ, मलाई प्रसन्न पार्नको लागि धेरै पैसा देऊ भनेर भन्नुभएको छैन, मात्र पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। सायद सेम यही श्लोक चाहिँ फेरि भागवतममा पनि आउँछ। भगवद् गीताको सायद दुईटा श्लोक त्यस्तो छन् जुन चाहिँ भागवतममा पनि आउँछ कि अलमोस्ट एक्ज्याक्ट सेम श्लोक। सायद तीमध्ये सायद एउटा यही पत्रम पुष्पम फलम तोयम पनि मैले अब पर्सनल रिडिङ गर्दाखेरि मैले भेटेको जस्तै मलाई लाग्छ। एक्ज्याक्टली मलाई याद त भएन, तर जहाँसम्म लाग्छ मलाई यही पत्रम पुष्पम फलम तोयम यो श्लोक नै छ। अनि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, यदि कसैले मलाई प्रेम तथा भक्तिपूर्वक पत्र, पुष्प, फल अथवा जल अर्पण गर्दछ भने म त्यो स्वीकार गर्नेछु। भगवद् गीताको 9:26। अनि फेरि उहाँले अझै गौतमीय तन्त्रबाट पनि कोट गर्दै हुनुहुन्छ, जुन श्लोक चाहिँ हरिभक्ति विलासमा पनि उल्लेख गरिएको छ भनेर भन्नुहुन्छ। तुलसी दल मात्रेन जलस्य चुलकेन वा विक्रीणुते स्वमात्मानं भक्तेभ्यो भक्तवत्सल। यहाँ चाहिँ हुनु त आजको श्लोकमा धेरै कुराहरू भन्न सकिन्छ, भगवान स्तुतिप्रिय हुनुहुन्छ भनेर पनि भन्न सकिन्छ, भगवान चाहिँ अब ठुलो अनुराग लिएर यदि कसैले एकदमै सिम्पल अफरिङ पनि गर्यो भने भगवान एकदमै प्रसन्न भइहाल्नुहुन्छ। मेन अनुराग चाहियो, भक्ति चाहियो, भाव चाहियो, भावग्राही जनार्दन, यो पनि भन्न सक्नुहुन्छ, यो पनि बुझ्न सकिन्छ। र भगवान परिपूर्ण हुनुहुन्छ, भगवान आफैमा कम्प्लिट हुनुहुन्छ, कम्प्लिट हो, उहाँलाई केही चिजको जरुरी छैन भनेर पनि भन्न सकिन्छ। र हामी भगवान आफैमा सम्पूर्ण परिपूर्ण हुँदा हुँदै पनि भगवानलाई यदि भक्तहरूले एकदमै गला अवरुद्ध स्वरमा सिम्पल हार्टले हैन, एकदमै ठुलो अनुराग लिएर सिम्पल अफरिङ गर्यो भने, स्तुति गर्यो भने, मतलब स्तुति भन्नु बित्तिकै यहाँ शब्द अफरिङ अब हैन, अब तुलसी पनि छैन मसँग, लु फुल पनि छैन, फल पनि छैन, जल पनि छैन, शब्द त जसले पनि दिन सक्छ भगवानलाई हैन, बोली त जसले पनि दिन सक्छ हैन, शब्दलै मात्रै पनि भगवानलाई एकदमै प्रसन्न पार्नु सकिन्छ भनेर आजको श्लोकमा जानिन्छ। र आज चाहिँ विशेष गरी अलिकति तुलसी महारानीको बारेमा अलिकति जान्ने प्रयास गर्छौँ। र यो श्लोकमा तुलसी जल मात्रेन जलस्य चुलकेन वा, यो श्लोकले चाहिँ के भन्छ भने भगवानले चाहिँ आफूलाई त्यस्तो भक्तहरूको हातमा बेची नै दिनुहुन्छ अरे, जसले चाहिँ अलिकति हैन तुलसीको एउटा पत्र मात्रै भक्तिपूर्वक अर्पण गर्छ। अनि तुलसी चाहिँ यस्तो चिज हो जुन बिना चाहिँ भगवानले हाम्रो केही पनि स्वीकार्नुहुन्न। श्रील प्रभुपादले भन्ने गर्नुहुन्थ्यो, सायद यो चाहिँ गोविन्द दासी माताजीले भन्नुभएको थियो, एकदमै गरिबभन्दा गरिब हैन, एकदमै गरिबभन्दा गरिब व्यक्तिलाई पनि भगवानको कृपा मिलोस् भनेर तुलसी महारानीले के गर्नुभएको छ, कृपा गर्नुभएको छ। खासमा तुलसी महारानी चाहिँ यो एक्ज्याक्टली 84 लाख पिसिस, 84 लाख के हुन्छ, 84 लाख योनिमा पर्ने हुन्न क्या खासमा, सिधै उहाँ चाहिँ गोलोकदेखि आउनुभएको। जब तुलसी चयन गर्छौँ हामी, त्यहाँ विभिन्न अब मन्त्रहरू हुन्छ, तीमध्ये दुईटा मन्त्र चाहिँ यस्तो छ, तुलसी अमृत जन्मासी सदा त्वम केशव प्रिया केशवार्थम चिनोमि त्वम वरदा भव शोभने त्वदङ्ग सम्भवैः पत्रै पूजयामि यथा हरिम तथा कुरु पवित्राङ्गी कलोमल विनाशिनी। तुलसीयामृत जन्मासी भनेको महारानी तुलसी चाहिँ अमृतदेखि जन्म लिनुभएको अरे क्या। अनि जो चाहिँ सदा त्वाम केशव प्रिया, जो चाहिँ सदैव भगवान केशवको एकदमै प्रिय हुनुहुन्छ अरे। अनि त्यसैले हे तुलसी महारानी, म चाहिँ केशवार्थम चिनोमि त्वाम, म चाहिँ केशव भगवान केशवको सेवाको लागि म चाहिँ हजुरलाई चयन गर्दैछु। वरदा भव शोभने, र हजुर चाहिँ एकदमै शुभ भनेको अस्पिसियस, अस्पिसिटी बढाउने एजेन्ट हुनुहुन्छ हजुर चाहिँ, त्यसैले मलाई अनुमति दिनुहोस् भनेर त्यसरी हामी टिप्ने गरिन्छ। अनि त्वदङ्ग सम्भवै पत्रै पूजयामि यथा हरिम, हजुरको अङ्गले मात्रै, हजुरको अङ्ग मात्रै अब भयो भने मात्रै हामी चाहिँ भगवान हरिको पूजा गर्न सकिन्छ। तथा कुरु पवित्राङ्गी कलोमल विनाशिनी, त्यसैले र हजुरको चाहिँ हरेक अङ्ग के छ, एकदमै पवित्र छ र कलियुगको कलमसलाई हरिदिनु हुने हुनुहुन्छ हजुर चाहिँ कलुमल विनाशिनी। अनि श्रीमद् भागवतममा पनि आउँछ तुलसी महारानीको बारेमा। त्यो श्लोक चाहिँ एक्ज्याक्टली के आउँछ भने यो चाहिँ श्रीमद् भागवतमको तेस्रो स्कन्धमा आउँछ, थर्ड क्यान्टोको 15th chapter 19 number श्लोकमा आउँछ। मन्दार कुन्द कुरबोत्पल चम्पकार्ण पुन्नागनाग बकुलाम्बुज पारिजातः गन्धेर्चिते तुलसिका भरणेन तस्या यस्मिन् व्रतः सुमनसो बहुमानयन्ति। अनि त्यहाँ चाहिँ हरेक चिज अब हरेक अब व्यक्ति मात्रै होइन, अब त्यहाँ चाहिँ प्लान्ट्स होइन, अब जनावर होइन, पशुपन्छी पनि वैकुण्ठमा गोलोकमा चाहिँ एकदमै अरूलाई नै आफूभन्दा उच्च मान्छन् रे क्या। अनि तुलसी आफैमा हुनुहुन्छ पनि, अनि त्यहाँ चाहिँ अरू फुलहरूले चाहिँ तुलसीलाई एकदमै रेस्पेक्ट गर्छन् रे क्या। अनि यहाँ भनेको छ मन्दार कुन्द कुरबोत्पल चम्पकार्ण, मन्दार, अब एक्ज्याक्टली अब यो कुन चाहिँ फुल हो नेपालीमा के के भनिन्छ मलाई थाहा छैन। फेरि प्रभुपादले फेरि ट्रान्सलेट गर्दाखेरि पनि मन्दारलाई मन्दारै दिनुभएको छ क्या। मन्दार, मन्दार कुन्द, हैन, कुन्द भने कुन्दै दिनुभएको छ। मन्दार, मन्दार पुष्प रे, कुन्द, कुरब, उत्पल, चम्पक, अर्ण, पुन्नाग, नाग, बकुल। बकुला चाहिँ मलाई थाहा छ, बकुला चाहिँ थाहा छ। सिद्ध बकुला को कसलाई थाहा छ? अस्ति भर्खर पुरी पनि जानुभयो, सिद्ध बकुला जानुभयो कि भएन? सिद्ध बकुला भन्ने ठाउँ म पनि गएको चाहिँ थिएँ। यदि कोही सिद्ध बकुला भन्ने ठाउँ जानुभएको छ भने त्यहाँ चाहिँ हरिदास ठाकुरको भजन कुटी छ, सायद समाधि पनि त्यहीँ छ हरिदास ठाकुरको। अनि त्यहाँ चाहिँ बकुला वृक्ष छ क्या। बकुला भन्ने चाहिँ यस्तो पुष्प हो, एकदमै सानो सानो हुन्छ, मसिनो हुन्छ, तर एकदमै मिठो सुगन्ध आउने, एकदमै मिठो, एकदमै। यसलाई चाहिँ हेभनली फ्लावर। यो सबै फुलहरू भनेको स्वर्गीय फुलहरू हो क्या। अनि बकुला चाहिँ एकदमै सानो हुन्छ, यत्रो नै हुन्छ, यो मेरो यो औँलाको यो टिप जत्रो पनि हुँदैन क्या, योभन्दा पनि सानो हुन्छ, एकदमै सानो हुन्छ, ब्राउन कलरको हुन्छ, बिचमा चाहिँ फेरि व्हाइट कलरको एउटा ऊ हुन्छ, लेयर जस्तो हुन्छ। अनि त्यो फुल चाहिँ फ्रेस टिप्दाखेरि जति सुगन्ध आउँछ नि, सुकेपछि झन् बेसी आउँछ, जति सुक्यो त्यति सुगन्धित हो, त्यस्तो फुल हुन्छ त्यो चाहिँ। किनकि मैले पर्सनल्ली त्यो फुल धेरै कलेक्ट पनि गरेको छु, टिपेको छु। त्यसको माला पनि उन्ने गर्छन् साउथ इन्डियामा चाहिँ। त्यसको माला उन्नु चाहिँ फेरि गाह्रो हुन्छ, जति सानो पुष्प त्यति गाह्रो हुन्छ। तर त्यही पनि साउथ इन्डियामा त धेरै अब फुलहरूको अब ऊ हुन्छ, किनबेचहरू हुन्छ, देख्न पाइन्छ होइन। अनि धेरै अभाइलेबल पनि हुन्छ। अनि बकुल पुष्पको माला उनेर बेची पनि रहेको हुन्छ क्या। अनि फेरि त्यसलाई धेरै टाइम लाग्छ उन्नको लागि, एकदमै सानो हुन्छ। अनि बकुला वृक्ष भनेको चाहिँ अब यो चाहिँ यदि कोही श्रीरङ्गम जानुभएको छ भने रामानुजाचार्यको त्यहाँ मन्दिर छ नि, समाधि हो, त्यसको बाहिर पनि ठ्याक्कै छ बकुला वृक्ष, कसैले याद गर्नुभएको छ भने। अनि त्यो वृक्ष चाहिँ ठ्याक्कै रिलेटेड पनि छ रामानुजाचार्यको लीलासँग। अनि सिद्ध बकुला पनि अब पुरीमा गयो भने त्यहाँ पनि बकुला वृक्ष एकदमै पुरानो 500 वर्ष अगाडिको हो क्या। अनि त्यो चाहिँ चैतन्य महाप्रभुले बकुल वृक्षको त्यो के सानो हाँगा तोडेर दातुन भनेको चाहिँ अब पहिलाको समयमा अब ब्रस युज गरिँदैन थियो क्या हामी, पहिलाको समयमा ब्रस युज गरिँदैन थियो। त्यतिखेर चाहिँ अब हाँगाहरू जस्तै अम्बकको, निमको, करन्जको, बकुलको होइन, यस्तो यस्तो वृक्षहरूको हाँगा लिएर दातुन गरिन्थ्यो, ब्रस गरिन्थ्यो। चैतन्य महाप्रभुले चाहिँ त्यो बकुल वृक्षको हाँगा टिपेर उहाँले चाहिँ ब्रस गरेर फालिदिनु भएको थियो अरे, त्यही चाहिँ उम्रियो हो क्या त्यसरी वृक्ष भएर। अनि त्यहीँ चाहिँ फेरि हरिदास ठाकुरले के गर्नुभएको थियो, भजन पनि गर्ने गर्नुहुन्थ्यो। अनि अहिले पनि गयौँ भने त्यहाँ देखिन्छ, हामी जाँदाखेरि फुल पनि फुलिरहेको थियो। अनि बकुल अम्बुज भनेर चाहिँ अब यसलाई लिल्ली पनि भन्न सकिन्छ र कमल पनि भन्न सकिन्छ। लिल्लीलाई एक्ज्याक्टली लिल्ली र लोटसमा डिफरेन्स छ है, धेरैले लिल्लीलाई लोटस भनिरहेको हुन्छन्। अब के डिफरेन्स छ अब तपाईँहरू भरे वेबमा गएर आफै खोज्न सक्नुहुन्छ। अनि पारिजात, पारिजात त सबैलाई थाहा छ। यो सबै पुष्पहरूलाई चाहिँ यो सबै पुष्पहरू चाहिँ कन्सियस छन् रे क्या। तुलसी महारानी नै सर्वोच्च हुनुहुन्छ। गन्धेर्चिते तुलसीका भरणेन तस्य यस्मिन् व्रत सुमनसो बहुमानयन्ति। उहाँहरूलाई चाहिँ थाहा छ रे के तुलसी महारानीले भगवानको निमित्त, भगवानलाई प्रसन्न पार्नुको निमित्त कति चाहिँ तपस्या उठाउनु भएको थियो भनेर तुलसी महारानीलाई चाहिँ त्यसरी ग्लोरिफाई गरिएको छ। अनि तुलसी आरती पनि हामी गर्दाखेरि तुलसी कृष्ण प्रेयसी नमो नमः, तुलसी कृष्ण प्रेयसी, कृष्ण प्रेयसी। अनि तुलसी महारानी बिना चाहिँ राधा कृष्ण सेवा पाओ यही अभिलाषी हैन, राधा कृष्णको सेवा गर्नुको लागि पनि तुलसी महारानी नै चाहिन्छ। अनि हामीले तुलसी को कण्ठी पनि धारण गरेको छैनौँ भने हामीले जे पनि खान्छौँ त्यो बिष्टा समान हुन्छ र जे पनि पिउँछौँ त्यो मूत्र समान हुन्छ भनेर यो चाहिँ पुराणमै पनि भनेको छ।
त्यसैले हामीले तुलसीको माला पनि धारण गर्नुपर्छ। तुलसीको अब मालामा अब जप पनि गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र हाम्रो जे जति पनि हैन अब अफरिङ छ हैन, जतिसुकै ठुलो अफरिङ भए पनि जतिसुकै सानो अफरिङ भए पनि तुलसी बिना भगवानले त्यो अफरिङलाई स्वीकार्नुहुन्न। र हाम्रो मुभमेन्ट सुरु हुँदाखेरि 1970s मा विशेष गरी जब प्रभुपादले अब वेस्टर्न वर्ल्डमा अब उहाँले प्रचार गर्न थाल्नु भएको थियो, प्रचार धेरै भइसकेको थियो, तुलसीको प्रब्लम थियो क्या, तुलसी नै थिएन। जाडो ठाउँमा फेरि तुलसी उमार्नु एकदमै गाह्रो हुन्छ हैन। अब हाम्रै अब मेरै गाउँमा अब सोलुमा अब हाम्रो पिताजीले प्रयास गर्नुभएको थियो तुलसी उमार्न, कति गाह्रो हुँदो रहेछ। अलिकति उम्रिने बित्तिकै त्यसको जरालाई किराले खाइदिइहाल्दो रहेछ क्या। अब झन् अब वेस्टर्न कन्ट्रिजमा, अमेरिकामा, युरोपमा त्यता त झन् अब उमार्नै गाह्रो। अनि श्रील प्रभुपादले चाहिँ होनोलुलु हवाई, होनोलुलु भने ठाउँको नाम हो यो होनोलुलु। हामी चाहिँ गुरुकुलमा प्रभुपादको बारेमा पढ्दाखेरि सुन्दाखेरि जिस्किने गर्थ्यौँ होनोलुलु लुलु गरेर। त्यसो होनोलुलु मात्रै रहेछ। मैले हिजो पढ्दाखेरि होनोलुलु मात्रै रहेछ, म चाहिँ होनोलुलुलु भनेर सोचिरहेको थिएँ क्या ठाउँको नामै, तर होनोलुलु रहेछ, होनोलुलु हवाई होइन। त्यहाँ चाहिँ गोविन्द दासी माताजीलाई पठाउनु भएको रहेछ इस्कनको सेन्टर सुरु गर्नु भनेर। अनि उहाँलाई स्पेसिफिकली तुलसी उमार्ने उहाँमा इच्छा रहेछ क्या, प्रभुपादलाई म प्रसन्न पार्छु भनेर। र उहाँले चाहिँ इन्डियादेखि जसो तसो गरेर तुलसीको अब बिउ उहाँले मगाउनु भएछ भक्तहरूदेखि जसो तसो जसो तसो गरेर। अनि उहाँले पाएपछि सुरु फर्स्ट अटेम्पमा फेल भयो अरे, तुलसी नै उम्रिनु भएन अरे। अनि सेकेन्डचोटि उम्रिनु भयो अरे, एकदमै खुसी हुनुभयो अरे। भरे यसो हेर्दाखेरि भरे घाँस पो थिएछ अरे त्यो, अनि कस्तो नराम्रो लाग्यो अरे, घाँस भनेर सोचिरहनु हुन्थ्यो, भरे तुलसी रहेछ। अनि थर्ड अटेम्पमा चाहिँ दुईटा तुलसी उम्रियो अरे क्या। अनि एकदमै प्रसन्न हुनु पऱ्यो, ओहो यो त तुलसी नै हो भनेर। अनि जब प्रभुपाद आउनुभएको थियो, प्रभुपाद एकदमै प्रसन्न हुनुभयो अरे। अनि सानो सानो अब गमला कि टोकरीमा उमार्नु भएको थियो अरे। एउटाले हातमा लिएर एकदमै उहाँ चाहिँ तुलसी महारानीको एकदमै गुणगान गर्नु थाल्नु पऱ्यो। तुलसी महारानी एकदमै भगवान कृष्णको एकदमै परम भक्त हुनुहुन्छ, अनि उहाँको पतिलाई चाहिँ भगवान कृष्णले मार्नु भएको थियो भनेर भन्नु पऱ्यो। अनि चुप्प लाग्नु पऱ्यो। अनि भक्तहरू पनि सुनेर, तुलसी महारानी भगवान कृष्णको परम भक्त र उहाँको पतिलाई चाहिँ भगवान कृष्णले मार्नु भएको। अनि केही पनि भन्नु भएन अरे भक्तहरूले पनि, सायद हाम्रो लेभलको लागि यति नै अब सुन्न अब काफी छ, यहाँभन्दा बेसी हामीले सुन्न जरुरी छैन भनेर भक्तहरूले पनि सोधेनन् रे। अनि श्रील प्रभुपाद पनि चुप्प लागेर त्यतिकै बस्नुभयो, तर एकदमै प्रसन्न हुनु पर्यो। अनि भरे गोविन्द दासी माताजीलाई चाहिँ श्रील प्रभुपादको सेक्रेटरी त्यतिखेर चाहिँ हुनुहुन्थ्यो कार्तिकेय प्रभु। कार्तिकेय प्रभुले भन्नुभएको थियो अरे, एक वर्ष यो वर्षभरि मैले प्रभुपादलाई यतिको प्रसन्न चाहिँ कहिले देखेको थिइनँ भनेर भन्नुभयो अरे क्या। अनि भरे गोविन्द दासी माताजीले भागवतम पढ्दाखेरि भेट्नुभयो अरे क्या। त्यो ठ्याक्कै कोट चाहिँ कस्तो छ, एकछिन पख्नुहोस् है, मैले स्क्रिनसट गरेर राखेको थिएँ। त्यहाँ चाहिँ गोविन्द दासी माताजीको बारेमा भन्नुहुन्छ क्या श्रील प्रभुपादले। यो चाहिँ श्रीमद् भागवतम 4:8-55 मा यो पर्पोर्टमै लेख्नु भएको छ। यो चाहिँ फेरि तब हजुरले जो जसले पढ्नु भएको छ भागवतम तपाईँहरूले पाउनुहुन्छ यो। मैले पनि पढेको थिएँ, मलाई मजाले याद छ यो। It is specifically mentioned herein that Tulasi leaves are very dear to the Supreme Personality of Godhead, and devotees should take particular care to have Tulasi leaves in every temple and center of worship. In the Western countries, while engaged in propagating the Krishna consciousness movement, we were brought great unhappiness. Yeah, we were brought great unhappiness because we could not find tulasi leaves. तुलसी नै पाउँदैन थियो अरे क्या। अनि we are very much obliged therefore to our disciple Srimati Govinda Dasi. त्यो चाहिँ भरे गोविन्द दासी माताजीले पनि पाउनु भएछ क्या पढ्दाखेरि। Because she has taken much care to grow tulasi plants from seeds and she has been successful By the grace of Krishna. Now Tulasi plants are growing in almost every center of our movement. अनि उहाँले चाहिँ एकदमै प्रसन्न भएर, गोविन्द दासी माताजीले चाहिँ प्रसन्न भएर तुलसीको बियाहरू पनि अरू सेन्टरहरूतिर पनि पठाइदिन थाल्नुभयो अरे। अनि उहाँले चाहिँ बुकलेट पनि बनाउनु भयो अरे क्या, तुलसीको कसरी केयर गर्नुपर्छ भनेर। किनकि तुलसी केयर गर्नु अब धरानमा मात्रै त्यस्तो गाह्रो छैन, तर जाडो ठाउँमा स्पेसिफिकली त्यहाँ एकदमै गाह्रो हुन्छ। काठमाडौँमा पनि अब सानो अब 4-5 वर्षकै थिएँ, तर मलाई याद छ म अब कहिले जब जब मन्दिर आउँथेँ, अब ठ्याक्कै ग्रिन हाउस भन्छ होइन त्यसलाई, के भन्छ, ग्रिन हाउस नै भन्छ होला। त्यहाँ चाहिँ अब तुलसी महारानीलाई चाहिँ भित्र होइन अब त्यो यो रातो बल्बवाला लाइट झुन्डाएर त्यसरी रोपेको हुन्थ्यो क्या। अब बाहिरको त्यो जाडोले अब तुलसीलाई अब असर नगरोस् भनेर, बेसी जाडो भयो भने तुलसी महारानी सुक्नुहुन्छ भनेर। यहीँ धरानमा पनि अब कहिलेकाहीँ बेसी जाडो भयो भने कुनै कुनै तुलसी अब सुकेको देखेको छौँ होइन। अनि उहाँले चाहिँ बुकलेट नै बनाउनु भएको थियो अरे क्या, तुलसीको कसरी केयर गर्ने, कसरी उमार्ने भनेर। अनि तुलसी चाहिँ एकदमै हाम्रो भक्ति जीवनमा एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ। अनि यो श्लोक तुलसी दल मात्रेन जलस्य चुलकेन वा, यो चाहिँ बारम्बार बारम्बार प्रभुपादले धेरै कोट गर्नुहुने यो श्लोक हो, यो गौतमीय तन्त्रबाट। र तुलसी पत्र मात्रै पनि हामीले यदि अर्पण गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। तर अर्पण त अब जसले पनि गर्नु सक्छ, के सबैदेखि प्रसन्न हुनुहुन्छ? होइन, त्यहाँ भक्ति पनि चाहिन्छ। ठुलो अनुराग भनेर यहाँ श्लोकमा आएको छ। फेरि यहाँ अनुवादमा हामीले पढ्यौँ भने ठुलो अनुराग लिएर हजुरलाई तुलसी पत्र भनेर भनेको छ, तुलसी पत्र मात्रै होइन। अनि भगवानलाई चाहिँ मेन भनेको चाहिँ भक्ति हो। भक्ति भयो भने तुलसी अब सानो एउटा तुलसीको पत्र होइन, सानो एउटा फलको टुक्रा अथवा अब सानो दुबो घाँस अनि सानो ट्विग मात्रै भयो भने पनि भगवान एकदमै प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ। भन्नु त अब धेरै कुरा थियो, अब समय धेरै गइसकेको छ। म एउटा कथा भनेर समाप्त गरिदिउँ। एउटा कथा भन्छु अब साउथ इन्डियाको। एकजना ब्राह्मण भक्त हुनुहुन्थ्यो, युवा ब्राह्मण भक्त। उहाँको नाम चाहिँ थियो विप्रनारायण। विप्रनारायण कसैले सुन्नुभएको छ यो कथा? सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन? विप्रनारायण जसले चाहिँ भगवान नारायणको सेवा गर्नुहुन्थ्यो, फुल र तुलसी पत्र, तुलसी मञ्जरीको उहाँले चाहिँ अब कल्टिभेसन गर्नुहुन्थ्यो क्या। उहाँसँग अलिकति भएको धन होइन, उहाँले चाहिँ पुरै आफ्नो जीवनै भगवान नारायणको सेवाको लागि उहाँले पुरै डेडिकेट गरिदिनु भएको थियो, समर्पित गरिदिनु भएको थियो। उहाँले चाहिँ के गर्नुहुन्थ्यो, तुलसी उगाउनुहुन्थ्यो, आफै तुलसी उगाउनुहुन्थ्यो र फुलहरू उगाउनुहुन्थ्यो। अनि त्यो फुलेको फुल र तुलसी पत्र, तुलसी मञ्जरी चाहिँ टिपेर उहाँले चाहिँ तुलसी र पुष्पको माला बनाएर भगवान नारायणलाई अर्पण गर्नुहुन्थ्यो। उहाँको सेवै त्यही थियो। गार्डेनर पनि उहाँ नै अनि पुजारी पनि उहाँ नै। अनि उहाँ चाहिँ एकदमै उन्नत भक्त हुनुहुन्थ्यो, अब ब्राह्मण पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ पुरै जीवनै समर्पण गरिदिनु भएको थियो र उहाँलाई चाहिँ धेरैले चिन्नु थाले, ओहो भर्खरको युवा ब्राह्मण छ होइन, एकदमै ह्यान्डसम पनि छ होइन, युवा पनि छ र यस्तो राम्रो भक्त पनि छ भगवानको, ब्राह्मण पनि छ फेरि। अनि त्यसपछि उहाँलाई चाहिँ वरिपरिको छिमेकीहरूले सबैले उहाँलाई चाहिँ एकदमै रिगार्ड गर्थे क्या, एकदमै सम्मान गर्थे। अनि जसले पनि अब उहाँलाई देख्दाखेरि ओहो विप्रनारायण, विप्रनारायण भगवानको ठुलो भक्त, धेरै राम्रो सेवा गर्नुहुन्छ, तुलसी सेवा गर्नुहुन्छ, पुष्प सेवा गर्नुहुन्छ भनेर। अनि एकचोटिको कुरा हो, दुईजना अब दुई बहिनी, अब दिदी बहिनी भनौँ न, उहाँहरू चाहिँ अब उहाँको गार्डन अब बाइपास गर्दै उहाँहरू चाहिँ हिँड्दै हुनुहुन्थ्यो अरे। अनि दिदीले चाहिँ दिदी बहिनी दुवैजनालाई देखे विप्रनारायणलाई त्यहाँ गार्डनमै सेवा गर्दै हुनुहुन्थ्यो, तुलसीको अब पुष्पको, उहाँ चाहिँ केही गोड्ने सोड्ने गोडमेले केही गर्दै हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ भनिन् कि बहिनी तिमीलाई थाहा छ यो विप्रनारायण भन्ने भक्त उहाँ हो नि, उहाँ त एकदमै भगवान्को उन्नत भक्त हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, उहाँले चाहिँ पुरै आफ्नो जीवनै समर्पण गरिदिनु भएको छ भगवान नारायणको सेवाको लागि। र विशेष गरी उहाँ यो भौतिक संसारको यो जन्जालबाट पुरै मुक्त हुनुहुन्छ, यो भौतिक संसारको कलमसबाट एकदमै मुक्त हुनुहुन्छ। उहाँलाई त्यसो भौतिक संसारको यस्तो केही चिजले पनि कलमसले छुनै सक्दैन।
छुनै छुँदैन, उहाँ पुरै माथि उठिसक्नु भएको छ। यस्तै ग्लोरिफिकेसन गरेपछि ए हो र भनेर अब बहिनीले चाहिँ भन्नु, बहिनीको नाम थियो देवदेवी। होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, जो पनि पुरुषमा देखेको छु अहिलेसम्म, अब कोही पनि अब स्त्रीको हो, अब फन्दामा नफसेको कोही त्यस्तो पुरुषलाई देखेको छुइनँ भनेर। अनि दिदीले होइन ऊ त्यस्तो भक्त होइन भनेर, साँच्ची? ल ठिक छ, बाजी खेल्ने हो त, ल बाजी म अब देखाउँछु यो अब विप्रनारायण कसरी ऊ पनि स्त्रीको जालमा फस्न सक्छ भनेर म देखाउँछु तिमीलाई भनेर बहिनीले केही दिनको ऊ ग्यारेन्टी दिएर उसले त्यसरी बाजी खेल्यो। अब विप्रनारायणलाई केही पनि थाहा छैन मेरो माथि अब उनीहरूले के के गर्दैछन् भनेर। अनि ल ठिक छ भनेर केही समयपछि अब देवदेवी चाहिँ विप्रनारायणको अब गार्डनमा गई एक दिन। अनि विप्रनारायण चाहिँ सेवा गर्दै हुनुहुन्थ्यो होइन, फुलको र तुलसीको सेवा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि सुन्नुहोस् त, भन्नुहोस् न भन्दाखेरि मलाई म कामको खोजीमा थिएँ, मलाई के काम दिन सक्नुहुन्छ र मलाई अलिकति के अब पेमेन्ट अब स्यालेरी पनि दिनुहोस्, म हजुरको गार्डनमा काम गर्छु नि भनेर त्यसरी भन्नु। होइन होइन होइन, अब म त्यसो अब कसैलाई अब हो मलाई अब काम गर्ने अब हेल्पर त चाहिएको थियो, तर म कसैलाई अब दिन्न, विशेष गरी माताजीहरूलाई, म ब्रह्मचारी हो, अब माताजीहरूलाई विशेष गरी म दिन्न म सेवा। अनि झन् अब स्यालेरी अरे, अब स्यालेरी त म आफै ब्राह्मण भन्ने बित्तिकै सधैँ आफूलाई गरिब नै राख्छन्, आफ्नो भएको सम्पत्ति सबै भगवान्लाई दिइहाल्छन्, कि त दानमा दिन्छन् कि त भगवान्लाई अर्पण गरिहाल्छन्। त्यसैले म त स्यालेरी दिने हालतमा पनि छुइनँ। मलाई चाहिएको चाहिँ छ अफकोर्स, तर म स्यालेरी दिन सक्दिनँ। होइन ल ठिकै छ नि त, स्यालेरी नदिनुहोस्, मलाई अलिकति जे अब प्रसाद हुन्छ, भगवान्लाई चढाएको प्रसाद भए पनि हुन्छ, प्रसाद र बास दिए हुन्छ, बास र प्रसाद भए हुन्छ, मलाई अब स्यालेरी नदिए पनि हुन्छ। मसँग भएको एउटै मात्रै कुटी हो, एउटै कुटीमा अब एउटै रुम छ, त्यसमा पनि मै मात्रै बस्छु, अब म तपाईँलाई बास पनि दिन सक्दिनँ, तर प्रसाद हो भने चाहिँ म जे जति भगवान्लाई चढाउनु सबै तपाईँलाई नै दिन्छु लु भनेर। ल हुन्छ, स्यालेरी चाहिँ दिन सक्दिनँ, ल हुन्छ भनेर देवदेवीले पनि मानिन् र विप्रनारायणले पनि ल ठिकै छ नि त, उसलाई सेवा गर्नु मन छ भनेर। अनि त्यसपछि सेवा गर्नु थाले। तर विप्रनारायणले चाहिँ एउटा कन्डिसन बनाउनु भयो कि यदि तिमी तुलसी गार्डनमा छौ भने म फुलको गार्डनमा हुन्छु, र तिमी फुलको गार्डनमा छौ भने म तुलसी गार्डनमा हुन्छु, तिमी यो कुनामा छौ भने म त्यो कुनामा हुन्छु, तिमी त्यो कुनामा छौ भने म यो कुनामा हुन्छु, कहिले पनि साथमा चाहिँ हुनु भएन। ल हुन्छ। अनि राम्रोसँग सेवा चल्दै थियो, एकदमै राम्रोसँग होइन। देवदेवीले पनि अब धेरै अब राम्रोसँग सेवा गर्दै थिइन्, तर भित्रदेखि चाहिँ उसले अब प्लान बनाइरहेको छ, सोचिरहेको छ होइन, कहिले चाहिँ अब म आफ्नो अब यो एम पुरा गर्नु भनेर सोचिरहेको छ। विप्रनारायणलाई केही थाहा छैन। अनि एक दिन अब के गर्नु, अब त्यस्तै भइहाल्यो कि अब ठुलो वर्षा भयो, अचानक ठुलो वृष्टि भयो, ठुलो वृष्टि भयो। अनि अब कहाँ जानु कहाँ जानु, विप्रनारायण त कुदेर आफ्नो कुटीभित्र छिरिहाल्नु भयो। अब देवदेवी बाहिर कहाँ जानु, अब पुरै अब बगैँचामा अब कहाँ जानु। अनि त्यसपछि ला के गर्नु अब। अनि देवदेवी पनि अब गइन् अब कुटी बाहिर। अनि त्यसपछि के म भित्र आउन सक्छु? नाइ, एउटै मात्रै अब कुटी छ, कसरी अब म ब्रह्मचारी हो, तिमीलाई कसरी म भित्र अब प्रवेश गर्न दिनु, अब दुईजना कसरी बस्न सकिँदैन। ल ठिक छ नि त, तिमी भित्र प्रवेश गर, म बाहिर निस्किन्छु नि त भनेर। अनि देवदेवी होइन नि, त्यसो गर्यो भने तपाईँ फेरि भिजिहाल्नुहुन्छ नि, तपाईँ पनि बस्नुहोस्, म भित्र आउँछु, केही छैन, तपाईँ एउटा कुना पक्रिनु, म एउटा कुना पक्रिन्छु। ल ठिक छ भनेर विप्रनारायणले पनि मान्नुभयो। तर अब के गर्नु, भगवान्को प्लानै अब त्यस्तो हो कि अब कर्म त्यस्तो हो कि विप्रनारायणको त्यहाँ फल डाउन हुन्छ। फल डाउन भएपछि अब विप्रनारायणलाई रियलाइज हुन्छ कि ओहो मैले के गरेँ, म त भगवान्को सेवाको लागि मैले पुरै आफ्नो जीवन समर्पण गरेको थिएँ, अब म के गर्नु प्रभु, म त फसेँ त, म तुलसी सेवा गरिरहेको थिएँ, पुष्प सेवा गरिरहेको थिएँ। तुलसी सेवा गर्नेहरू फेरि सामान्य भक्त हुँदैन नै, फेरि तुलसी सेवा गर्नेहरू। म के गर्नु अब प्रभु, म त हजुरकै मात्रै दास हो, हजुरकै मात्रै अब सेवक हुँ, हजुर नै मात्रै हुनुहुन्छ मेरो स्वामी, म कसैलाई अब मेरो कोही प्रिय अब प्रेमिका भन्ने केही छैन यहाँ भौतिक संसारमा, म त यसरी फसेँ, मेरो त पतन भयो प्रभु, अब मलाई बचाउनुहोस् भनेर भित्रभित्र प्रार्थना गर्नु थाल्यो। ऊ त पुरा रुनु थाल्यो।
अब देवदेवीले चाहिँ लु अब हामी बिहा गर्नुपर्छ है भनेर भन्छ। के गर्नु अब? अनि त्यसपछि अब के गर्नु के गर्नु, अनि विप्रनारायण पुरै उहाँ टुट्नुभयो। अनि त्यसपछि भगवान्लाई प्रार्थना गर्नुभयो। अनि केही दिनपछि के भयो भने अब भगवान्को मन्दिरबाट चाहिँ भगवान्को आभूषण र भगवान्को सिल्भरको पानी पिउने ग्लास हराएछ क्या। अनि अचानक हरायो। अनि राजाकोमा कम्प्लेन पुग्यो। अनि त्यसपछि सबैले कम्प्लेन गरे कि विप्रनारायणकै काम हुनुपर्छ, किनकि पुजारी यही हो, अन्तिममा अब मन्दिर बन्द गर्ने पनि यही हो, पक्कै पनि यसले नै चोरेको हुनुपर्छ। अनि यहाँसम्म हामीले सुनेको छौँ कि यसको चाहिँ अफेयर्स चल्दैछ अरे फलाना फलाना अब स्त्रीसँग देवदेवी भनेर उसलाई अब गार्डनमा पनि सेवा दिएको रहेछ उसले, अनि उसँग अफेयर्स चलेको छ भन्ने हल्ला पनि हामीले सुनेको छौँ हे राजन भनेर सुन। ए हो र, त्यसलाई यहाँ ल्यायो भनेर अब राजाले विप्रनारायणलाई त्यसरी बोलाएछ। अनि त्यसपछि अनि तिमी अब यस्तो ब्राह्मण भएर भगवान्को अब भक्त भएर यत्रो राम्रो सेवा गर्ने भएर तिमीले कसरी यस्तो निकृष्ट काम गर्न सक्छौ? भगवान्को आभूषण, भगवान्को होइन वस्तु कसरी तिमी चोरी गर्न सक्छौ एउटा स्त्रीको लागि? अनि उहाँ त छक्कै पर्नुभयो, होइन मैले गल्ती गरेँ, मेरो पतन भयो, तर म यहाँसम्म पनि गिर्दिनँ कि भगवान्को अब सामान चोर्न थाल्छु अब एउटा स्त्रीको लागि, एउटा स्त्रीलाई अब ऊ गिफ्ट गर्नुको लागि। अनि भरे अब खोज तलास गर्दाखेरि ठ्याक्कै फेरि देवदेवीको घरमा गएर खोज तलास गर्दाखेरि उहाँको आलमारीभित्र फेरि हराएको चिजहरू सबै त्यहाँ छ अरे। त्यसपछि पक्कै पनि यसले नै हो भनेर अनि विप्रनारायण लु यसलाई आजीवन जेलभित्र हाल्दे भनेर राजाले त्यसरी आदेश दिएपछि बिहाइन्ड the bar. अनि विप्रनारायण त म के गर्नु, के भयो, कसरी भयो हे प्रभु भनेर। अनि केही समयपछि चाहिँ थाहा भयो कि जसले चाहिँ चोरी गरेको थियो उसले आफै आएर ऊ गरेछ, सबमिट गरेछ आफूले आफूलाई, खासमा मैले चोरेको, म उसलाई फसाउनुको लागि यस्तो यस्तो गरेको थिएँ, मलाई माफ गरिदिनु भनेर त्यसरी राजा कहाँ हो त्यसो आएपछि ए विप्रनारायण ए ल उसको केही गल्ती छैन अरे, उसलाई निकाल भनेर, तिम्रो केही गल्ती छैन रहेछ, तिमी निर्दोष रहेछौ, तिमी मुक्त भयो, लु जाऊ भनेर त्यसरी छोडेपछि नि विप्रनारायण अनि मुक्त हुनुभयो। अनि आफ्नो फेरि गार्डनमा फर्किँदाखेरि त्यहाँ देवदेवी त्यतिखेर पनि काम गर्दै हुनुहुन्थ्यो अरे क्या। त्यहाँ फुलको र तुलसीको अझै अब गोडमेल गर्ने होइन, उमार्ने, पानीहरू लगाउने गर्दै हुनुहुन्थ्यो अरे। अनि त्यसपछि गएर प्रणाम गर्नुभयो अरे, लु माताजी तपाईँ र मेरो बिच त्यस्तो केही कनेक्सन छैन, म तपाईँलाई चिन्दिनँ, तपाईँ मलाई चिन्नुहुन्न, देवदेवी भन्ने चिज, देवदेवी भन्ने व्यक्ति म कोही चिन्दै चिन्दिनँ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु, आजदेखि तपाईँ यहाँ देखा नपर्नुहोस्, आजदेखि तपाईँ यहाँ तपाईँले सेवा गर्नु पाउनुहुन्न भनेर त्यसरी पठाइदिनु भयो अरे। उहाँ आफ्नो बाटो अनि उहाँ आफ्नो बाटो। अनि त्यो रात अब सुत्दाखेरि चाहिँ उहाँले सपना देख्नु भयो क्या, वैकुण्ठमा चाहिँ लक्ष्मी देवी चाहिँ रुँदै हुनुहुन्थ्यो अरे, एकदमै रुँदै हुनुहुन्थ्यो अरे विप्रनारायणको त पतन देखेर, ला हाम्रो पुत्रको यस्तो भयो हाल, हाम्रो यस्तो राम्रो भक्त थियो, कसरी यस्तो पतन भयो, हे प्रभु केही गर्नुहोस् भनेर। त्यसो भनेपछि भगवान नारायणले चाहिँ भन्नुभयो अरे, चिन्ता नगर हे लक्ष्मी देवी, चिन्ता नगर, उसलाई उद्धार गर्ने, उसलाई रेक्टिफाई गर्ने, यत्रो तुलसी सेवा गरेको छ उसले होइन, म उसलाई रेक्टिफाई गर्ने म केही न केही गरिहाल्छु होइन, उसलाई पनिसमेन्ट दिएर, अब केही अब पर्टिकुलर पनिसमेन्ट दिएर म उसलाई रेक्टिफाई गरेर उसलाई फेरि पहिलाकै स्थानमा ल्याउँछु भनेर उहाँले भनेको देख्नुभयो अरे। अनि त्यो सबै देख्नुभयो अरे क्या, अब त्यो चोरले अब गहना भगवान्को त्यो सामग्री चोरेको, अब देवदेवीको अब उमा घरमा लगेर लुकाएको फसाउनको लागि, अनि त्यसपछि त्यही कारणले गर्दा विप्रनारायण पक्राउ परेको, अनि त्यसरी हालेको, ए म किन यस्तो भएको रहेछु, किन मलाई यसरी फसाइएको रहेछ भने त्यो चाहिँ के रहेछ, मेरो अपराधको, मेरो फल डाउनको त्यो चाहिँ के रहेछ, पनिसमेन्ट रहेछ। त्यसैले तर तुलसी सेवा गर्नुको कारणले गर्दा चाहिँ भगवान नारायणले चाहिँ उहाँलाई के गर्नुभयो, फेरि उहाँलाई माफ गरेर फेरि आफ्नै स्थानमा फेरि पुनर्स्थापित गर्नुभयो। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, जगद्गुरु श्रील प्रभुपाद की। हजुरहरूको केही प्रश्न छ भने, सल्लाह सुझाव छ भने, छैन भने निताई गौर प्रेमानन्दे।